आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको सङ्ख्या 6738। प्रदेशअनुसार सक्रिय संक्रमितहरूको सङ्ख्या प्रदेश 1मा 529, 2मा 3144, बागमतीमा 1210, गण्डकीमा 233, प्रदेश 5मा 543, कर्णाली प्रदेशमा 184 र सुदूरपश्चिम प्रदेशमा 895 छ। अहिले विश्व नै कोभिड-19 को चपेटामा परेको छ। नेपाल पनि यसबाट अलग रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,26,00,434 जना सङ्क्रमित भएका छन् भने 7,34,028 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,29,00,078 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाखमा 15,493 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्युदर 2.7 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनेको प्रतिशत 70.7 छ। आजको PCR 8,432 र जम्मा 4,52,236 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 10,759 छ। कोभिड सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 140 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने 16,493 हुनुहुन्छ र उहाँहरूको उपचार तथा हेरचाहमा खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र दुईवटा कल सेन्टरबाट हामीलाई 820 व्यक्तिले कल गर्नुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,66,370 छ। यस एप्स मार्फत कोभिड-19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 385 जनाले आफ्नो स्वमूल्याङ्कन गरेर सहयोग गर्नुभएको छ र यस स्वमूल्याङ्कनको आधारमा रेड जोनमा आज एकजना हुनुहुन्छ र उहाँ बारा जिल्लाबाट हुनुहुन्छ। उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आवश्यक सहयोगको लागि सम्पर्क गर्नुहुन्छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको सङ्ख्या 72,225 छ र रेड जोनमा रहेकाको सङ्ख्या 554 र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 32,82,580 छ र हाम्रो भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या 4,31,553 रहेको छ। म अब रियल टाइम PCR प्रयोगशालामा जाँचिएका नमुनाहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना, खोटाङका 2 जना र मोरङका 14 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 13 र महोत्तरीका 3 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1 जना र पर्साका 21 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 12 जना, ललितपुरका 1 जना, नुवाकोटका 3 जना, रौतहटका 19 जना, सर्लाहीका 21 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा मोरङका 1 जना र काठमाडौँका 6 जना हुनुहुन्छ। र कीटजन्य रोग अनुसन्धान तालिम केन्द्र हेटौँडा प्रयोगशालामा बाराका 2 जना, मकवानपुरका 23 जना, नुवाकोटका 1 जना, रौतहटका 12 जना र सिन्धुलीका 6 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा अछामका 1 जना, अर्घाखाँचीका 1 जना र बागलुङका 1 जना, बाँकेका 1 जना, बर्दियाका 1 जना, भक्तपुर, चितवन र दाङका 1 1 जना, गोर्खाका 3 जना, कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुर, पाल्पा र रामेछापका 1 1 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका 3 जना, काठमाडौँका 8 जना, ललितपुरका 2 जना र पर्साका 1 जना हुनुहुन्छ। वेद ल्याब काठमाडौँमा काठमाडौँका 1 जना, ह्याम्स हस्पिटल प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा स्याङ्जाका 1 जना, तनहुँका 2 जना, नवलपरासी पूर्वका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा प्युठानका 15 जना, रूपन्देहीका 1 जना र कपिलवस्तुका 10 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 62 जना, बर्दियाका 1 जना, दाङका 4 जना, कैलालीका 2 जना र सल्यानका 1 जना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा रोल्पाका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सल्यानका 6 जना र सुर्खेतका 1 जना। आरटीपीसीआर प्रयोगशाला दैलेखमा दैलेखका 17 जना र डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना। सेती प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीमा बझाङका 1 जना र कैलालीका 5 जना गरी जम्मा 338 जना संक्रमित भेटिनु भएको छ। म प्रादेशिक विवरण पनि प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या बताउन गइरहेको छु। प्रदेश 1मा 2664, प्रदेश 2 1930, बागमतीमा 1022, गण्डकीमा 955, प्रदेश 5मा 1627, कर्णालीमा 719, सुदूरपश्चिममा 1842 गरी जम्मा 10,759। र हालसम्म डिस्चार्जको सङ्ख्या प्रदेश 1बाट 947, प्रदेश 2 3357, बागमती प्रदेश 603, गण्डकी प्रदेश 1465, प्रदेश 5 4181, कर्णाली प्रदेशमा 1900 र सुदूरपश्चिम प्रदेशमा 4040 गरी जम्मा 16,493। जिल्लागत रूपमा 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहेको जिल्लाहरू चारवटा छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। र संक्रमितहरू शून्य भएको जिल्ला 6वटा छन्: धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र यसपछि आफ्नो कुराहरू राखिदिन म डाक्टर प्रकाश बुढाथोकीलाई अनुरोध गर्दछु।
दाँत तथा मुखको उपचारमा नियमित हावाबाट चल्ने सामान र उपकरणहरूको प्रयोग गरिरहन पर्ने भएकाले हावाका फोकाहरू निरन्तर उत्पादन हुन्छन्। त्यसैले युरोप, अमेरिका तथा अफ्रिकामा समेत नियमित दन्त सेवा लामो समय बन्द रहे। रिओपन डेन्टिस्ट्री भन्ने मूल मुद्दासहित विभिन्न निर्देशिकाहरू बनिरहेका छन्। नेपालले पनि नेपाल डेन्टल एसोसिएसन मार्फत विश्व स्वास्थ्य सङ्गठन, CDC, FDA का खोज प्रमाण तथा विभिन्न देशका प्रोटोकल निर्देशिकालाई आत्मसात गर्दै देशको स्रोत साधन, समाजको प्रकार र त्यसको उपलब्धतालाई मध्यनजर गरी Interim Guidance for Dental Practice during COVID-19 Pandemic निर्देशिका तयार भएको छ। नेपाल मेडिकल काउन्सिलबाट 2077 जेठ 20मा अनुमोदन भई 2077 असार 24मा आँखा, नाक, कान, घाँटी तथा मुख स्वास्थ्य शाखामा प्राप्त भएपछि स्वास्थ्य सेवा विभाग हुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2077 साल साउन 9 गते माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू स्तरीयबाट स्वीकृत भई यस अन्तरिम निर्देशिका हाल कार्यान्वयनमा रहेको छ। कोभिड-19 सर्ने माध्यम नाक, आँखा र मुखबाट निस्कने ससाना पानीका फोका र ती रहेका सामानको सम्पर्क र केही मिनेटभित्र बन्द कोठामा रहेका हावा हो। नजिकै सम्पर्कमा रही उपचार गर्नुपर्ने, उपचार पद्धतिमा एरोजोल निस्कने, बन्द कोठामा उपचार हुने र बिरामीले मास्क लाउन नमिल्ने तथा पानीका फोकाहरू सरसामान र वातावरणमा रहने साथसाथै धारिला सरसामानहरूको प्रयोग हुने कारणले गर्दा डेन्टल ट्रिटमेन्ट ज्यादै उच्च जोखिममा छ। त्यसैमा र्याल ग्रन्थि कोरोना भाइरसको भण्डारण पनि हो। हालै मात्र स्वाद र गन्ध हराउने लक्षण थपिनु र खोक्दा 3000 र हाच्छिउँ गर्दा 10,000 पानीका फोकाहरू मुखबाट निस्कने तथ्यले झनै दन्त क्लिनिक र अस्पताल नै सङ्क्रमणको स्रोत बन्ने हुन् कि भन्ने त्रास हामीलाई बढेको छ। दन्त उपचार विधि चिकित्सक, सहयोगी र बिरामी एकदमै नजिकै रहेर गरिने उपचार हो, जहाँ न 2 मिटरको सोसियल डिस्टेन्सिङ न बिरामीले मास्कको प्रयोग गर्न सम्भव छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले माघ 16मा जनस्वास्थ्य सङ्कटकाल घोषणा गरेपछि त्यसको केही हप्तादेखि नै लगभग 5.5 महिना डेन्टल क्लिनिकहरू बन्द नै रहे।
र यस गाइडलाइनमा चाहिँ जनरली जब बिरामी चाहिँ दाँतको बिरामी घरमा रहन्छ त्यो घरदेखि उसलाई कसरी भन्नाले चाहिँ क्याटेगोराइज गर्ने, कसलाई तुरुन्तै दाँत तथा मुखको उपचारको जरुरत पर्छ र कसरी ऊ चाहिँ घरबाट चाहिँ जसलाई हामीले टेलिकन्सल्टेसन भन्ने गर्छौँ, फोनबाट उसले भने एपोइन्टमेन्ट लिन्छ र त्यो एपोइन्टमेन्टमा पनि एक पटकमा दुईजनाभन्दा बढी बिरामी एउटा भन्दा वेटिङ रुममा र एउटा ट्रिटमेन्ट रुममा रहने गरी र साथसाथै पेमेन्ट पनि सङ्क्रमणको स्रोत चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ ई पेमेन्ट भनेर गर्ने गरी र साथसाथै जहाँ चाहिँ दाँत तथा मुखको उपचार हुन्छ त्यहाँ भएका चाहिँ सामानहरूको चाहिँ निर्मलीकरण, त्यहाँको वातावरणको शुद्धिकरण सबै कुरालाई चाहिँ यस प्रोटोकलमा चाहिँ डिटेल रूपमा चाहिँ राखिएको छ। र यसको साथसाथै यस प्रोटोकलमा हामीले अपनाउने गरिरहेका जुन पिपिईहरू छ त्यो पिपिईहरूको प्रकार, जस्तै तपाईँले बिरामी चाहिँ भन्नाले जाँच्दाखेरि कुन पिपी लाउने र उपचार गर्दा कुन पिपी लाउने र त्यो उपचार गर्दाखेरि पनि जहाँ चाहिँ भने एरोजल प्रोडक्सन हुने खालको छ त्यसमा कस्तो खालको पिपी लाउने भन्ने पनि यसमा चाहिँ डिटेल चाहिँ भन्नाले राखिएको छ। साथसाथै पिपीको डनिङ र डफिङ पनि यसमा राखिएको छ र हात धुने तरिका र कति समय र कुन कुन स्टेपहरू गर्नुपर्ने भन्ने पनि यस गाइडलाइनमा समेटिएको छ। साथसाथै यसमा चाहिँ त्यो क्लिनिकमा जहाँ बिरामी बस्छ र जहाँ उपचार हुन्छ त्यसको चाहिँ वातावरणको र त्यहाँ प्रयोग हुने सरसामानको शुद्धिकरण र निर्मलीकरणका तरिकाहरू पनि यसमा राखिएको छ। साथसाथै त्यहाँबाट उत्पन्न हुने जुन चाहिँ मेडिकल फोहोरहरू छ त्यसको व्यवस्थापन पनि यसमा छ। र यसमा यदि तपाईँलाई थप अध्ययन गर्न जरुरत छ भने थप अध्ययनका सामग्रीहरू, प्रोटोकलहरू, निर्देशिकाहरू जसलाई लिङ्क पनि यसमा चाहिँ राखिएको छ। साथसाथै यो गाइडलाइन अनुसार काम भए नभएको चाहिँ अनुगमन गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एकजना प्रतिनिधि, स्वास्थ्य सेवा विभागबाट एकजना प्रतिनिधि, नेपाल मेडिकल काउन्सिलबाट एकजना प्रतिनिधि गरी एक अनुगमन समिति रहनेछ, जसले प्रत्येक चौमासिकमा कम्तीमा एकपटक चाहिँ अनुगमन गर्नेछ र त्यसबाट आएको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र आवश्यकता अनुसार सम्बन्धित निकायहरूलाई चाहिँ दिनेछ भन्ने यसमा उल्लेख गरिएको छ। र यति भनिरहँदा हामीले चाहिँ डेन्टल ट्रिटमेन्ट चाहिँ कुन चाहिँ भन्नाले इमर्जेन्सी हो, कुन चाहिँ तुरुन्तै भन्नाले ट्रिटमेन्ट लिन जरुरत छ, बाँकीलाई केही समय पर्खदा अस्पतालमा हामीलाई जान पर्दैन र सङ्क्रमणको चाहिँ सम्भावना रहँदैन भन्ने कुरा पनि जान्न जरुरी छ। त्यसकारणले गर्दा उच्च प्राथमिकता रहेमा जुन चाहिँ आकस्मिक भनेको चाहिँ निद्रा नलाग्ने गरी दाँत दुख्यो भने, अत्यधिक मात्रामा रक्तस्राव भयो भने, दुर्घटना वा अन्य कारणले हड्डी वा दाँत भाँचिएर ती हड्डी वा दाँतको स्थान परिवर्तन भयो भने, अनुहार, घाँटी वा मुखमा स्वेलिङ वा सुजन भयो भने, मुख खोल्न वा निल्न गाह्रो भयो भने र साथसाथै विशेषज्ञ मेडिकल चिकित्सकबाट जीवन बचाउनको लागि चाहिँ दन्त चिकित्सकलाई चाहिँ रिफर गरिएका बिरामी छन् भने र कुनै पनि घाउखटिराहरू 3 साताभन्दा बढी समयसम्म चाहिँ रहिरहेको छन् भने यसलाई आकस्मिक मानेर डेन्टल क्लिनिकहरूले पनि प्रायोरिटीको आधारमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्नेछ। र आकस्मिक बाहेकका अन्य समस्याहरूको लागि अहिलेको समयमा अस्पताल जान अलिकति सङ्क्रमणको स्रोत र सम्भावना रहेको हुनाले जरुरी छैन, किनभने अस्पताल जानु भनेको रोगको नजिकै जानु हो। सामान्य उपचारका निम्ति फोन र सामाजिक सञ्जाल मार्फत पनि सल्लाह लिन सकिन्छ र त्यही अनुसार चाहिँ आफूले गर्न सकिन्छ। र साथसाथै अस्पताल तथा क्लिनिकहरूले पनि सबै बिरामीलाई कोरोना सङ्क्रमितको हुन सक्ने सम्झी सधैँ र सबै पिपी लगाएर मात्र उपचार गर्न जरुरी छ, किनभने अहिले पनि नेपालमा चाहिँ कोरोना पोजिटिभहरू लक्षण भएका चाहिँ पनि हाम्रो समाजमा प्रशस्तै हुनुहुन्छ। र यति भन्दा भन्दै मैले चाहिँ अन्तमा चाहिँ के भन्न चाहे भने कोरोना भाइरस महामारीका सन्दर्भमा सबैभन्दा जोखिमयुक्त पेसा दन्त सेवा हुँदाहुँदै पनि दैनिक तथा नियमित दस्तावेज दन्त सेवाहरू लामो समयसम्म बन्द रहँदा भोलिका दिनमा दाँतका सामान्य समस्या पनि जटिल जटिल झन् भन्नाले कम्प्लिकेटेड र त्यसपछि चाहिँ दाँत नै गुमाउनु पर्ने र चाहिँ अङ्गभङ्ग हुन सक्ने भएको हुनाले कोरोनाको महामारी पनि छिटै सकिने सङ्केत नदेखेकाले कोरोना सँगसँगै आफ्नो जीवन तथा व्यवसायलाई चलायमान बनाउन जरुरी भएकोले यो निर्देशिका जारी भएको छ। निर्देशिका निर्माणमा सहयोग गर्नुहुने विज्ञहरू, नेपाल डेन्टल एसोसिएसन, इन्डोर्स गर्नुहुने नेपाल मेडिकल काउन्सिल र संशोधनसहित स्वीकृत गर्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न स्वास्थ्य सेवा विभाग र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सबैमा हार्दिक आभार व्यक्त गर्दछु। निर्देशिका गतिशील दस्तावेज भएकोले समयअनुसार परिमार्जन पनि सम्भव छ। र अन्तमा सम्पर्क समय 15 मिनटभन्दा कम, एपोइन्टमेन्ट, बिलिङ, रिपोर्ट विद्युतीय माध्यमबाट गर्दै सङ्क्रमणका स्रोतहरूलाई वैकल्पिक उपाय अपनाउँदै जुन हामीले सोसियल डिस्टेन्सिङ वा फिजिकल डिस्टेन्सिङ भन्छौँ त्यसलाई अन्तर्व्यक्ति दूरी भन्न चाहन्छु, त्यो 2 मिटर। त्यसपछि जुन मास्क लगाउने कुरा छ त्यो युनिभर्सल वेयरिङ, किनभने हामी त दिनभरि काममा बाहिर जान्छौँ तर हाम्रा ज्येष्ठ नागरिक र बालबालिकाहरू र जो चाहिँ रोग भएका मानिसहरू उहाँहरू घरमा बस्नुभएको छ। यदि हामी घरमा गएर मास्क लाउन छोडिदियौँ भने पक्कै पनि ती ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई पनि हामीले सङ्क्रमण सार्ने भावनाले युनिभर्सल वेयरिङ अफ मास्क भन्न चाहन्छु। र त्यसको साथसाथै साबुन पानी नभए सेनिटाइजरको प्रयोग, जसलाई हामीले SMS भन्छौँ, त्यसमा अझ दुई कुरा म थप्न चाहे। एउटा, जहाँ हावाको चाहिँ बढी ओहोरदोहोर गर्छ वा भेन्टिलेसन भएको स्थानमा चाहिँ बस्ने एउटा, र अर्को चाहिँ सार्वजनिक स्थानमा जहाँ पाए त्यहीँ थुक्ने बानी चाहिँ त्यागौँ भन्न पनि चाहन्छु। र म बाहेक सबै सङ्क्रमित हुन सक्छ भन्दै सावधानी अपनाउन अनुरोध गर्दै सतर्क, सजग र सुरक्षाका उपायहरू सुन्ने, पढ्ने र हेर्ने मात्र नभई व्यवहारमा इमान्दारिताका साथ अवलम्बन गर्न म सम्पूर्ण चिकित्सकहरू, सम्पूर्ण दन्त चिकित्सकहरू, सम्पूर्ण सर्वसाधारणहरू र सम्पूर्ण यसबेला नेपाल टेलिभिजन हेर्नुभएका दर्शकहरूमा पनि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर प्रकाश बुढाथोकीज्यू। अब हाम्रो एउटा अनुरोध छ। विश्वभर कोभिड-19 महामारी फैलिएको अवस्थामा संसारभरका चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरू यसको नियन्त्रण र रोकथाम तथा उपचार व्यवस्थापनमा खटिरहेको अवस्थामा वीरगञ्ज, ललितपुर, बैतडी जिल्लामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरू तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूमाथि उच्छृङ्खल व्यक्तिहरूबाट भएको अभद्र व्यवहारप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। बिरामीहरूको सेवामा अहोरात्र खटिरहनुभएका स्वास्थ्य सेवा प्रदायकहरूमाथि गरिएको यस्ता प्रकृतिका आपराधिक घटना एवं अवाञ्छनीय प्रवृत्तिको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घोर विरोध गर्नुका साथै सम्बन्धित स्वास्थ्य सुरक्षा ऐन बमोजिम कडाभन्दा कडा कारबाही हुने बेहोरा अवगत गराउँदै र स्थितिलाई सामान्य गरी एवं गरी सेवा प्रदान गर्न स्वास्थ्यकर्मीहरू स्वास्थ्य संस्थाको सुरक्षा व्यवस्था गर्नका लागि स्थानीय प्रशासनको ध्यानाकर्षण गराउँछु। स्वास्थ्यकर्मी सुरक्षित भई उच्च मनोबलका साथ काम गर्ने वातावरणले कोभिड-19 सहित सम्पूर्ण स्वास्थ्य सेवा गुणस्तरीय रूपमा सञ्चालन गर्न सकिन्छ। साथै स्वास्थ्य संस्थाहरूबाट प्रवाह भइरहेको सेवा प्रति कहीँ कसैको गुनासो भएमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1133 वा 1115 मा गुनासो विस्तृत टिपाउनु हुन समेत अनुरोध छ। र म अर्को पनि एउटा सूचना भन्न चाहन्छु। सबै निजी, सामुदायिक, सरकारी, गैर सरकारी अस्पतालहरूले आफ्नो अस्पतालमा 20% शैय्या कोभिड बिरामीहरूको लागि छुट्याई सम्बन्धित हब अस्पताल बाट एचइओसीलाई सूचना गर्ने र हब अस्पतालभित्रको स्याटेलाइट अस्पतालहरूको बिरामी व्यवस्थापन हब अस्पतालले नै गर्ने सूचना जारी गरिएको छ। र यसका साथै केही दिन अगाडि मैले यो कोरोना अपडेटमा प्रयोग भएको एउटा शब्दको बारेमा यहाँ केही टिका टिप्पणी भएको छ। मैले यथेष्ट भन्ने एउटा शब्द प्रयोग गरेका थिएँ। त्यो शब्द हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोडको सङ्ख्याको सन्दर्भमा, हाम्रो कल सेन्टरमा आएको कलहरूको नम्बरको सम्बन्धमा, हाम्रो भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्याको सन्दर्भमा र हाम्रो वेबसाइट हेर्ने व्यक्तिहरूको सन्दर्भमा यथेष्ट नम्बर, यथेष्ट सङ्ख्यामा हेर्नु भएको छ मैले भनेका थिएँ। मैले बिरामीहरूको नम्बरमा, सङ्क्रमितहरूको नम्बरमा यथेष्ट सङ्क्रमित भएको छ मैले भनेका थिइनँ र यो कुरा म प्रश्न पार्न चाहन्छु। र कुनै सञ्चार माध्यममा यो कुरा आएको हुनाले यो कुरा मैले नभनेको कुरा जानकारी गराउँदै यहीँबाट खण्डन गर्न चाहन्छु।
यो पनि मैले जानकारी गराएँ। र अर्को चाहिँ आज दुखद खबरहरू छन्। जिल्ला बाँके कोहलपुर नगरपालिका वडा नम्बर 2 बस्ने 70 वर्षीय एक महिलाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मिति 2077 साउन 25 गते दिउँसो 3:10 जाँदा दुखद निधन भएको छ। उहाँ उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। र यसै गरी साउन 23 गते नेपालगञ्ज मेडिकल कलेज उहाँ नै भर्ना हुनुभएको थियो। र अर्को पर्सा जिल्ला बेदियारी गाउँपालिका वार्ड नम्बर 15 बस्ने वर्ष 45 की एक महिलाको मिति 77 साउन 25 गते बिहान 4 बजे नारायणी अस्थायी कोभिड अस्पतालमा दुखद निधन भएको छ। अर्को काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 10 मध्य बानेश्वर बस्ने 76 वर्षीय एक पुरुषको मिति 2077 साउन 26 गते बिहान 10:15 बजे मेडिकेयर अस्पतालमा निधन भएको छ। यसै गरी काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका ट्याङ्लाफाट बस्ने 64 वर्षीय एक पुरुषको पनि मिति 2077 साउन 26 गते बिहान 5:42 निधन भएको छ। यसरी निधन हुनेको सङ्ख्या जम्मा 79 पुगेको छ र यी निधनहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना अपडेट सकिएको छ। म डाक्टर प्रकाश बुढाथोकीलाई पनि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।